सुँगुरको मासु, लोकल सुँगुर। लु, यहाँको पानीले धो अब। हाम्रो घर चाहिँ यता छ गाइज। हेलो एभ्रिवान, नमस्ते सेवा, welcome back to my new video. अनि सो I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि सो म चाहिँ मर्निङमा उठेको बित्तिकै भ्लग बनाउँदैछु। उठेको बित्तिकै होइन, कति काम गरिसकेँ। अनि सो आजको भ्लग चाहिँ अरूभन्दा एक्स्ट्रा हुनेछ। सो let's see, आज चाहिँ हाम्रो घरमा चाहिँ सुँगुर काट्ने दिन, सुँगुर काट्ने दिन। अनि काट्दै हुनुहुन्छ उहाँहरू चाहिँ। अनि म चाहिँ यहाँनिर तरकारी बनाउनु पर्ने हुन्छ। Let's see.
I'm saying.
जम्मा कल दार्नी डुम्बे रे? 16 दार्नी। यता चाहिँ मासु बनाउँदै हुनुहुन्छ उहाँहरू चाहिँ।
Plastic ready है।
हाम्रो चाहिँ यहाँ मासु आइसक्यो यहाँनिर। यो चाहिँ पकाउने। अनि सो यो चुल्हामा पकाउनु पर्ने हुन्छ, आगो फुक्दैछु म चाहिँ। अनि यो चाहिँ यहाँनिर प्याज काटिसकेँ, अनि अब तरकारी बनाउनु पर्ने हुन्छ। अब चाहिँ म मासु पकाउँदैछु।
कति पाटो रे?
यो चाहिँ मजाले मस्तसँग मम्मीले मजाले मासु चाहिँ भुट्नु भएको छ। अनि लोकल सुँगुर आफ्नै घरको, अनि मम्मीले चाहिँ भुट्दै हुनुहुन्छ यहाँ। यहाँनिर चाहिँ मासु ल्याइसकेपछि चाहिँ अब चाहिँ खान्छु म। अघि पनि कति धेरै मासु खाएँ, त्यही पनि यो चाहिँ अलिकति ग्रेभी होइन हौ, यो चाहिँ अलिकति कस्तो भने, सेकुवा जस्तो टाइपको। एकदम गुड, मिठो, एकदम सेकुवा बनाएको जस्तै, तर यो चाहिँ भुटेको मात्रै होइन, अरू केही मसला नहालिकन भुटेको, तर सेकुवा जस्तै पोलेको जस्तै नै टेस्ट दिइरहेछ। अनि झन् अलिकति धेरै मजाले भुटेको भए चाहिँ झन् टेस्ट दिन्थ्यो होला। यो पनि पुरै सेकुवा जस्तै नै छ त। यो मासुहरू चाहिँ अब सबैले भाग गरिसक्यो, अब पुर्याउन जानुपर्ने हुन्छ। सो गाइज, अनि हामीहरू चाहिँ खाना खाएर नि, मैले चाहिँ बाबालाई अहिले खाना खाएर रेस्ट गरेर अनि अहिले चाहिँ 3 बजिरहेछ। अनि सो अहिले चाहिँ म बाबालाई खाजा लगिदिँदैछु। अनि यस्तो छ मौसम, भर्खर पानी परेर रोकिरहेछ होइन। अनि सो हाम्रो मम्मीले चाहिँ पुरै, हाम्रो मम्मी र बाबाले चाहिँ पहिल्यैदेखि राख्नुभएको रहेछ सुँगुर चाहिँ, छोराछोरी आएपछि अनि सबैजना जम्मा भएपछि चाहिँ काट्नुपर्छ भनेर राख्नुभएको रहेछ क्या सुँगुर चाहिँ। अनि सुँगुर पाल्नुभएको रहेछ त्यसरी चाहिँ। अनि कतिपय घरमा त्यस्तै त हुन्छ, बाबा मम्मीहरूले चाहिँ सबै छोराछोरीहरू सँगै भएपछि चाहिँ अब काट्छु भन्ने हुन्छ नि त, अनि पालेर अनि उनीहरू आएपछि काट्छु भन्ने हुन्छ। अनि सो अनि त्यही हो, आज सुँगुर काट्यौँ अनि त्यसपछि खायौँ पनि। अनि हाम्रो जेठो दाइ चाहिँ अब भोलि आउनुहुन्छ, धरान जानुभएको थियो। अनि अब त्यही हो, रमाइलो भयो एकदम धेरै। अनि गाउँघरमा आएर हरेक कुराहरू, बाबा मम्मीहरूको माया, अनि हरेक अरू अरू कति कुरा यस्तै चराचुरुङ्गीहरूको पनि आवाज सुन्न पाइन्छ यता चाहिँ। अनि यता जङ्गल छ, यहाँदेखि देख्न सक्नुहुन्छ। यता चाहिँ जङ्गल, यस्तो जङ्गल छ है यता चाहिँ यस्तो। अनि हाम्रो गाउँ यता हो। अनि यहाँ नजिकै जङ्गल छ। यहाँ हाम्रो चाहिँ धेरै ठुलो जङ्गल पनि होइन, यहाँ नजिकको चाहिँ सानै जङ्गल हो यहाँ। तर यहाँ यही जङ्गलसँग चाहिँ कनेक्ट भएको जङ्गलहरू चाहिँ तल तल छ, त्यो चाहिँ ठुलै भन्दा हुन्छ। अनि सो let's see, म हेलिग्राउन्ड पनि देखाउँछु, हाम्रो गाउँ पनि देखाउँछु। अहिले पानी परेर राम्रो देखिरहेछ होला। मकै पनि यत्रो भइसकेछ, अग्लो अग्लो भइसक्यो मकैहरू पनि हरियाली भयो है। अहिले चाहिँ मकै पुरै, मकै उम्रेर नि, गोडेर नि, अनि त्यसपछि अस्ति नै मकै जोतेको पनि, अनि त्यही भएर अलिक हरियाली भएको छ, अलिक अग्लो अग्लो भएर। अनि त्यही हो, गाउँ त हरियाली नै छ, यस्तै छ। हाम्रो गाउँको हेलिग्राउन्ड पनि यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर अगाडि चाहिँ म भरे राम्रोसँग देखाउँछु। हेलिग्राउन्ड चाहिँ अहिले यस्तो भएको छ, पानी परेर शीतल पनि छ, रमाइलो पनि छ यहाँनिर। यहाँनिर चाहिँ अम्जालको अम पार्क बनाउँदै हुनुहुन्छ उहाँहरूले। यता दाइहरू हुनुहुन्छ, उहाँहरूले बनाउँदै हुनुहुन्छ। सोटङ्ग दाजु, ओम देम्मे आमा द्यो। ओम देम्मे पोकु। पोकु राटियालाई। पोकुस दिन दाजु? बाँदर थियो हो? उङ्गा चुको इमे डेमा, भालु डेमा। भालु नि? ए, आचु। ए। उपै हो काम पच आलम। एकछिन ख्या फुपिनु मे। यता ओम पार्क बनाउने प्रोसेसमा हुनुहुन्छ उहाँहरू चाहिँ। ओम पार्क बनाउँदै हुनुहुन्छ, अम्जालको ओम पार्क कागड्याम चोकमा। यता। ए, स्वर्ग ल, यो चाहिँ काको चाहिँ ओमलाई त्यही जाम। तमासेको ट्याप्पी। नामी उति रखम जुगुप थी। पढाइ पचाला ल। स्कुले राबाम स्याम सिसको चास्या चा याक याक। चाहिँ ब्लाम म्याम थाक्सम्म। ए, नामी रोटी चाहिँ खाजा पाइको थियो आम बढ्दा। मुई अझै उठ्यो। ए। यो रुख चाहिँ सानो थियो होइन, यो पिपलको बोट चाहिँ अहिले चाहिँ ठुलो भएको रहेछ। अनि पहिला चाहिँ सानै थियो, अहिले चाहिँ ठुलो भएछ। अनि कस्तो हरियाली पनि हरियो देखिरहेछ। अनि यता चाहिँ ओम पार्क बनाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ, अम्जालको ओम पार्क। अनि यो सकेर अनि यता पनि, यतातिर पनि हुन्छ भन्दै हुन्थ्यो। यो पार्क चाहिँ ठुलै बनाउने भन्दै हुनुहुन्छ। कस्तो हुन्छ, let's see, म ओम पार्क बनिसकेपछि म तपाईँहरूलाई देखाउने नै छु। अनि हामीहरू बचपनमा पढेको स्कुल चाहिँ यो 5 क्लाससम्म थियो यहाँनिर। अहिले चाहिँ 5 कक्षासम्म थियो, अहिले चाहिँ 3 कक्षासम्म मात्रै हुन्छ अरे यहाँनिर क्लास चाहिँ। अनि यता चाहिँ हाम्रो ग्राउन्ड, यहाँनिर ब्याडमिन्टन ग्राउन्ड, अनि यहाँनिर भलिबल ग्राउन्ड थियो। अहिले चाहिँ खासै गेम खेल्नेहरू पनि कोही हुँदैन, किनभने सबैजना सहर बजारतिर हुन्छ। सो त्यही भएर। अनि हामी दसैँमा आउँदाखेरि चाहिँ यहाँनिर फुटबल, त्यस्तै त्यस्तै भलिबल कहिलेकाहीँ खेल्थ्यौँ। अहिले त खेल्ने पनि कोही हुँदैन, कता कता सबै साथीहरू पनि। अनि सो यही हो हाम्रो कागड्याम चोक चाहिँ। यही हो हाम्रो। इस्माइल, इस्माइल, किन बालुवा खेलेको? हँ? यता आऊ त, यता हेर, यता हेर त। हेलो भन। बालुवा खेल्नु हुँदैन है गुड गर्लले। यो चाहिँ हाम्रो गाउँ कागड्याम चोक, कागड्याम चोक माथि क्लेतापुम, क्लेतापुम चाहिँ अलिक माथि हो, अनि कागड्याम चोक तल। अनि यही हो हाम्रो गाउँ चाहिँ यता पर्छ। अनि यो पनि कागड्याम चोक नै हो। अनि पारि पारि चाहिँ तार्कुम, अनि यो बुढाटोल। यस्तो छ गाइस हाम्रो गाउँ। अहिले चाहिँ हरियाली छ एकदम धेरै। अनि एकदम म चाहिँ आज हालै आएको भएर यहाँनिर कागध्यामलाई चाहिँ आहाले भन्छ। अनि सो कागध्याम चोकलाई नै आहाले भन्छ होइन। अनि त्यसपछि तिमीहरू चाहिँ के कामको लागि आएको अरे? हँ? अम पार्क हेर्न? अनि के बनाएको यो चाहिँ? घर बनाएको हो इस्माइल? खोइ अनि त्यो त घर भएन त नि। हँ? यिनीहरू चाहिँ अम पार्क हेर्न आएको अरे। खोइ हेरेको, आऊ हेर्नु जाउँ यहाँ। यिनीहरू चाहिँ अम पार्क हेर्न आएको अरे। अम पार्क चाहिँ यता बनाउँदै हुनुहुन्छ, शालिग बनाउनु पर्ने अरे यता चाहिँ। अनि यहाँनिर बनाउँदै हुनुहुन्छ। यो हाम्रो गाउँ चाहिँ गाइज यस्तो छ। कस्तो छ अरे यस्तो? कस्तो छ अरे इस्माइल? अनि हाम्रो गाउँ कस्तो छ अरे? कस्तो छ हाम्रो गाउँ?
राम्रो।
राम्रो छ नि? अनि यसरी के भन्छ, बालुवा पनि खेल्न पाउँछ नि? लु यहाँको पानीले धो अब। बालुवा खेल्यो खेल्यो अनि त्यसपछि इस्माइल, जहिले बालुवा खेल्छौ तिमी? जहिले बालुवा खेल्छौ? कहिले काहीँ मात्रै भयो? लु हिँड माथि हेली ग्राउन्ड जाउँ। इस्माइल क्युट देखिरहेको छु त साँच्ची नि। तिमी क्युट छौ कि छैनौ? अनि तिमी यही स्कुलमा पढ्छौ नि? हामी पनि बच्चामा यहीँ पढेको, यो इस्माइल पनि यहीँ पढ्छ होइन? यही स्कुलमा पढ्छ कि पढ्दैनौ? पढ्छौ? ल हामी कागध्याम चोक घुम्दै जानुपर्छ ल। तिमी यता कतिको घुम्छौ?
धेरै।
धेरै? होइन ल, तिमी त घुमेकै देख्दिनँ र नि, तिमीलाई कहिल्यै देख्दिनँ। कहाँ जान्छौ अरू बेला? देख्दिनँ त तिमी। हँ?
त्यस बेलामा?
अँ, त्यस बेलामा कहाँ जान्छौ? कुडुलो? ए ए, यो चाहिँ कागध्याम चोक। अनि यहाँनिर भलिबल खेल्ने। किन भलिबल नखेलेको आजभोलि? अनि यता खेल्न आउँदैन ग्राउन्डमा? आउँदैनौ? किन? त्यत्तिकै? अँ, हाम्रो घर चाहिँ यहाँ माथि। यो हाम्रो घर चाहिँ माथि डाँडामा। अनि यो पनि हो हाम्रो घर, कोही बस्दैनौँ यहाँनिर चाहिँ। अनि माथि बस्छौँ हामीहरू चाहिँ। हाम्रो गाउँ चाहिँ यही हो सरर। हाम्रो ग्राउन्ड, फुटबल ग्राउन्ड यता छ। ए पानी खेलेको फेरि त्यस्तो गर्छौ इस्माइल? पानी खेल्दैछ नि यिनीहरू चाहिँ। गाइस, हामीहरू चाहिँ हेली ग्राउन्ड आएर अनि यहाँनिर यिनीहरू चाहिँ खेल्दैछ, अनि म चाहिँ यहाँनिर भिडियो बनाउँदैछु। कस्तो राम्रो छ आजको मौसम है। घाम लागेको छ कि छैन? छैन नि, घाम लागेकै छैन। अनि पानी परेर भर्खर रमाइलो दिन छ आजको चाहिँ। अनि हाम्रो गाउँघर चाहिँ यही हो। यता यता म गएको। बाई बाई गर। Bye bye, bye bye. औ यिनी के स्नेहा, बाई बाई। खोइ बाई बाई पुग्ने तिनैजना कोठामा नि। यता हेर राम्रोसँग। ल गएको ल। अब चाहिँ म जानुपर्ने हुन्छ गाइस, घाम लागिसक्यो, घाम लाग्न सुरु भयो। मेरो यहाँनिर ब्ल्याक टी सर्ट भएर कति धेरै पोल्दैछ। अनि सो रमाइलो छ गाउँघर। घाम लाग्दाखेरि चाहिँ बिजोग छ है, तर अरू बेला चाहिँ रमाइलो छ, यस्तो छ। अनि यता मेरो घर जाने बाटोहरू त्यही रोड जानुपर्छ। यो रोड सिधा गयो भने मेरो घर अगाडि आइपुग्छ। अनि यता चाहिँ बालाचोक जाने बाटो यस्तो छ। अनि फेरि कस्तो हुँदो रहेछ भने म चाहिँ धरानमा बस्ने बानी भएर चाहिँ अनि गाउँ आउँदाखेरि चाहिँ फेरि धरान पनि जानु मन लाग्दो रहेछ क्या। उताको साथीहरू पनि उतै छ नि त नि। अनि मेरो साथीहरूलाई एकदम धेरै मिस गरिरहेको छु। अनि त्यस्तो पनि हुँदो रहेछ। फेरि धरान गयो भने घर आउन मन लाग्ने, त्यस्तो त्यस्तो हुन्छ। त्यही पनि ठिकै छ। अलिक पछि एक दुई दिनपछि धरान फर्किनुपर्छ होला। अनि त्यसपछि फेरि गाउँ मिस हुन्छ। अनि कति धेरै रमाइलो छ गाउँघरमा, फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु पाइरहेको छु। अनि त्यही हो, रमाइलो छ, काम पनि गर्नुपर्छ। अनि यस्तै हरियाली ठाउँमा बस्नु पाउँछ, नेचुरल ठाउँहरूमा। अनि नेचर यस्तो छ, देख्न सक्नुहुन्छ।
यस्तो जङ्गलहरूमा चराचुरुङ्गीहरू कराउँछ, यस्तो छ, रमाइलो छ। त्यही हो, म त एक्सपेक्ट फिलिङ्सलाई सेयर गर्नै सकिनँ, कस्तो भन्नु, कति धेरै रमाइलो लाग्छ। अनि अब त्यही पनि आफ्नो फ्यामिलीहरूसँग सँगै घुम्न पाउँदाखेरि एकदम धेरै नै खुसी। अनि यता हाम्रो अस्ति खनेको मकैहरू पनि यत्रो यत्रो भइसकेछ। यस्तो छ। म हिँडेर हिँडेर स्याहाँ स्याहाँ भइसकेँ। हाम्रो गाउँ चाहिँ यता हो। म चाहिँ फाइनली घर आइपुगिसकेँ। Thank you for watching this video. Bye bye.